नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर केही कुरोहरू सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। केही श्रोताहरूले सपिङ पनि गरिरहेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आजको खबरमा गइहाल्छु। आज 27 मे 2026 बुधबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियोहरू एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक गर्नुहुन्छ, हाइप गर्नुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म फुर्बा पनि यो हाम्रो फटाफट न्युजहरू सुरु गर्न चाहन्छु। आजको पहिलो खबर चाहिँ आज बिहान NH 10 सेभोकमा चाहिँ एउटा SK नम्बरको व्यागनर ट्याक्सी अनि SNT passenger बस ठोकिँदा ठुलो दुर्घटना घटेको जानकारी प्राप्त भएको छ। र त्यो बस गान्तोकतर्फ गइरहेको थियो भने व्यागनर ट्याक्सी भने सिलगढीतर्फ आइरहेको जानकारी प्राप्त भएको छ र बीचमा यी दुई गाडीहरू ठोकिँदाखेरि यो दुर्घटना घटेको जानकारी आएको छ। र यो दुर्घटनामा दुवै गाडीको ड्राइभरहरू भने एकदमै ज्यादा घाइते भएको र केही यात्रुहरू पनि घाइते भएको जानकारी प्राप्त भएको छ। र यसरी यो गाडी चालकहरूले चाहिँ एकदमै ज्यादा ध्यान पुर्याएर चाहिँ गाडीहरू हाँक्नुपर्ने हुन्छ। विशेष गरी यो सेभोकको एरियातिर एकदमै जोगिनुपर्ने देखिएको छ। पश्चिम बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीले कलकत्ता पुलिस हेडक्वार्टरको भ्रमण गरेको जानकारी प्राप्त भएको छ र उनलाई कलकत्ता पुलिसको सिनियर अफिसरहरूले भव्य स्वागत पनि जनाएको जानकारी समेत आएको छ। र यसका साथै उनले पुलिसहरूलाई सम्बोधन पनि गरेको थियो, जसमा उनले पुलिसको मेहनत र लगनशीलताको तारिफ पनि गर्नुभएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, अनाया प्रोडक्सनको ब्यानरमा आइकोन अफ बेङ्गल भन्ने एउटा प्रतियोगिता हुन आँटेको छ र यो प्रतियोगिताको अडिसन भने हुन गइरहेको छ यही जुन महिनामा। र जुन महिनामा अडिसन हुने मितिहरू तय गरेपछि अब तपाईहरू पनि यदि यस्तो खालको ब्युटी प्रतियोगिताहरूमा भाग लिन चाहनुहुन्छ भने तपाईलाई यो सुनौलो अवसर रहेको छ। तीनवटा क्याटेगोरिजहरूमा यो प्रतियोगिता हुनेछ, मिस्टर, मिसेस अनि मिस। यो तीनवटा क्याटेगोरीहरूमा चाहिँ यो प्रतियोगिता हुने पनि जानकारी प्राप्त भएको छ। र यदि तपाईलाई पनि यस्तो खालको ब्युटी प्रतियोगिताहरूमा भाग लिन इच्छा छ भने तपाईहरूले सम्पर्क गरेर प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। र अडिसनको मिति अनि लोकेसन तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ र नम्बरहरू पनि स्क्रिनमै छ, त्यो नम्बरहरूमा कन्ट्याक्ट गरेर तपाईहरूले सोझै रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको आज 62औं डेथ एनिभर्सरीको अवसरमा कङ्ग्रेस नेता राहुल गान्धीले श्रद्धाञ्जली अर्पण गर्नुभएको जानकारी प्राप्त भएको छ। र आजको दिनमा जवाहरलाल नेहरूलाई सम्झिँदै उनले भारतलाई स्वतन्त्रता दिलाउनमा ठुलो भूमिका खेलेको पनि बताउनु भएको छ। र अब अर्को खबर, आइपिएल भइरहेको छ, तपाईहरूलाई थाहा नै छ। र अब अन्तिम अन्तिम पडावमा आइपुगेको छ आइपिएल पनि। यसपालिको आइपिएल फाइनल पुग्ने पहिलो टिम भने आरसिबी बनेको छ। र हिजो मात्र गुजरात टाइटन्स अनि आरसिबीको म्याच भएको थियो, सेमिफाइनल भन्नुपर्छ। र यो सेमिफाइनल म्याचमा चाहिँ 92 रनले जित हासिल गरेर आरसिबी चाहिँ फाइनल पुगेको छ। र अब आरसिबीसँग चाहिँ फाइनल को खेल्छ त 31 मेको दिन भनेर हामीले अब 29 मेको खेल हेर्नुपर्ने हुन्छ। र 29 मेमा भने गुजरात टाइटन्स अनि आजको गेममा जसले जित्छ उनीहरू चाहिँ बिच हुनेछ सेमिफाइनल म्याच। र आजको गेम भने सनराइजर्स हैदराबाद अनि राजस्थान रोयल्स रहेको छ। र राजस्थान रोयल्स अनि सनराइजर्स हैदराबादमा जसले जित्छ उनीहरू भने 29 तारिकको दिन गुजरात टाइटन्ससँग खेल्नेछ। अनि त्यसपछि त्यहाँबाट 29 तारिक जसले जित्छ उनीहरूले भने फाइनल आरसिबीसँग खेल्नेछ। र तपाईहरूलाई को पुगोस् जस्तो लाग्छ फाइनलमा आरसिबीसँग खेल्नको लागि कमेन्टमा लेख्न सक्नुहुनेछ। आज जिटिए चिफ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आफ्नो दुईवटा समष्टिहरूका प्रतिनिधिहरूलाई भेटघाट गरेको जानकारी प्राप्त भएको छ र उनले सोनादा पच्याङ समष्टि अनि गिद्धे समष्टिका नेतृत्वहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा पनि उनले सङ्गठनलाई लिएर केही छलफलहरू गरेको र साथमा हामी एकबद्ध भएर बस्नुपर्छ, हाम्रो सङ्गठनलाई अझै बलियो बनाउनुपर्छ भन्ने खालको छलफलहरू भएको पनि जानकारी प्राप्त भएको छ। नेपाली माउन्टेनियर पूर्णिमा श्रेष्ठले एकै सिजनमा 3 पटक माउन्ट एभरेस्ट चढेर इतिहास रचेकी छन्। उनले आजसम्म जम्मा 6 पटक एभरेस्ट चढेकी छिन् र 2018मा चाहिँ पहिलोचोटि उनले एभरेस्ट चढेको थियो र एकै सिजनमा 3 पटक एभरेस्ट चढ्ने उनी पहिलो महिला पनि बन्न सफल बनेको छ र यो कार्य भने उनले 2024मा पुरा गरेको थियो। एकै सिजन भन्नाले 15 दिनभित्रमा उहाँले 3 पटक चाहिँ माउन्ट एभरेस्ट चढेर इतिहासको पहिलो महिला नै बन्नुभएको छ यस्तो कारनामा गर्ने र उहाँलाई धेरै धेरै बधाई छ। र यो हाम्रो गोर्खे चेलीहरूको लागि एकदमै प्रेरणादायी स्टोरी रहेको छ। त्यसैले हामी सम्पूर्ण गोर्खेहरूको लागि पनि गर्वको क्षण रहेको छ। आगामी 29 मेको दिन एभरेस्ट डेको अवसरमा हरेक साल दार्जिलिङ मोडमा चाहिँ एउटा कार्यक्रम गर्ने गर्छ, जहाँनिर चाहिँ तेन्जिङ नोर्गेको शालिग राखिएको छ र यो कार्यक्रमको लागि यसपालि पनि त्यहाँनिर सरसफाइको कार्यक्रमहरू भएको देखिएको छ। साथमा तेन्जिङ नोर्गेको शालिगमा पनि रङ गर्ने कामहरू भइरहेको जानकारी प्राप्त भएको छ र तेन्जिङ नोर्गेको शालिगमा रङ मात्र नभएर वरिपरिको परिसरहरू पनि सरसफाइ गर्ने कामहरू पनि भइरहेको जानकारी समेत प्राप्त भएको छ। र यो Everest Day, International Everest Day चाहिँ किन मनाइएको भन्दाखेरि चाहिँ त्यही दिन चाहिँ 29 मे 1953मा चाहिँ तेन्जिङ नोर्गेले चाहिँ एभरेस्ट चढ्नु भएको थियो सबैभन्दा पहिला र त्यसैले पनि यो दिन एकदमै महत्त्वपूर्ण रहेको छ र विभिन्न सङ्घ संस्थाहरूले दार्जिलिङ मोडमा चाहिँ यो कार्यक्रम मनाउने गर्छ हरेक सालको 29 मेमा चाहिँ। र अब हामी अर्को खबरमा जान्छौँ। पश्चिम बङ्गाल सरकारले स्कुल अनि मन्दिरहरूभन्दा 1 किलोमिटर टाढामा नरहेका रक्सी दोकानहरू बन्द गर्ने घोषणा गरेको छ र त्यसैले अब जुन जुन रक्सी दोकानहरू स्कुल र मन्दिर नजिक छन् ती दोकानहरू भने बन्द हुने भएको छ र त्यसैले अब तपाईहरूको वरिपरि पनि हेर्न सक्नुहुनेछ। यदि स्कुलको नजिकै या मन्दिरको नजिकै कुनै पनि रक्सी दोकानहरू छ भने तपाईहरूले पनि कम्प्लेन गर्न सक्नुहुनेछ र ती दोकानहरू भने सरकारको नियमअनुसार बन्द हुनेछ। र यो सरकारको नियम तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। जेएनएलएफ पार्टीमा समर्थन जनाउनेहरू दिनदिनै बढिरहेको छ। तपाईहरूलाई हामीले एभ्रिडे देखाइरहेका छौँ र यसै क्रममा कालेबुङ ब्लक 3 अन्तर्गत 43, 44 अनि 45 नम्बर समष्टिबाट पनि धेरै मानिसहरूले अन्य पार्टी त्यागेर जेएनएलएफलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा जेएनएलएफ अध्यक्ष मन घिसिङको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी जेएनएलएफ अध्यक्ष मन घिसिङको अहिले फुर्सद नै छैन, कहिले कता कहिले कता समर्थन कार्यक्रमहरूमा नै हिँडिरहेको हामीले देखिरहेका छौँ। सुखिया पोखरीको माझीधुरा पाइन भ्यू टुरिस्ट स्पटमा हिमालयन क्लिनअप क्याम्पेन 2026 सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रम ट्रिनिटी युवा झुन्ड अनि ग्रिन पाइनर स्कुल त्यसपछि विभिन्न युवा समूहहरूद्वारा संयुक्त रूपमा आयोजना गरिएको पनि जानकारी प्राप्त भएको छ र यसमा फरेस्ट डिपार्टमेन्टले पनि सहयोग गरेको जान्नमा आएको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको एन्भाइरोमेन्ट अर्थात् वातावरणलाई बचाउनु रहेको पनि उनीहरूले बताएको छ। उनीहरूले भन्दाखेरि आयोजकहरूले बताएको छ। र यस्तो खालको कार्यक्रम भने हाम्रो क्षेत्रमा गरिराख्नुपर्छ, जसले चाहिँ हाम्रो क्षेत्रलाई एकदमै वातावरणको हिसाबले सफा अनि स्वच्छ राख्छ। साथमा यसले अरूलाई पनि अवेरनेस फैलाउँछ, अरूलाई पनि अवेर गराउँछ र सचेत गराउँछ कि हामीले चाहिँ आफ्नो वातावरणलाई सफा अनि स्वच्छ राख्नुपर्छ भन्ने कुरो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। नयाँ राजनीतिक दल खोल्ने घोषणासँगै सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका सदस्यहरू सक्रिय बन्दै विभिन्न ठाउँहरूमा सभाहरू गर्न थालेको छ र यसै क्रममा पूर्ण सिंह राईको नेतृत्वमा नोलडाँडामा एउटा सभा भएको जानकारी प्राप्त भएको छ। र यसरी नै अब नयाँ राजनीतिक दलले पनि के कस्तो कार्यक्रमहरू आगामी दिनमा फ्याँक्छ त्यो भने हेर्नै पर्ने हुन्छ। तर अहिलेलाई सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि ज्ञान मिलेर चाहिँ एउटा नयाँ राजनीतिक दल खोल्ने घोषणा अगुवाई गरिसकेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हाल दार्जिलिङसम्म पुग्न ड्राइभर अनि यात्रु दुवैलाई एकदमै समस्या भइरहेको छ। त्यसको मुख्य कारण भनेको जामको समस्या, ट्राफिक जामको समस्या, जुन चाहिँ हामीले विशेष गरीको दार्जिलिङ पुग्नुको लागि भोग्ने गर्छौँ। र यो जाममा केही दिन अगाडि खरसाङको एकजना युवाले एउटा भिडियो सार्वजनिक गरेको थियो कि यो जाममा चाहिँ यसो गर्यो भने कसो होला भनेर। तपाईँहरूले ती युवाको यो भिडियो पहिला हेर्नुहोस् त।
जसलाई पनि आउने इच्छा छ हो, तपाईँहरू आउँदाखेरि चाहिँ खानेकुरो टिफिन सिफिन लिकन आउनुहोस् हो, किनभने यहाँ बिहान हिँडेपछि एकैचोटि 3 बजी मात्रै पुग्छ दार्जिलिङ हो। यसो बाटोतिर हाम्रो गाउँको यो बाटोतिरको लोकलहरू छ भने यसो चियाहरू बनाएर यहाँ बेच्दा पनि हुन्छ दार्जिलिङको बाटोमा हो, लोकल दामी हुन्छ है। यस्तो जाम छ गाडी, अब के भन्नु अब।
ओके, अब तपाईँहरूले ती युवाको यो भिडियो हेरिसकेपछि जसरी यो युवाले यो जाममा चाहिँ युटिलाइज गरेर चियाहरू बेच्दा पनि हुन्छ, केही बिजनेस भए पनि हुन्छ, अलिकति एक दुई पैसा हुन्छ भनेर भनेको थियो, त्यस्तै खालको घटना चाहिँ देखा परेको छ। हाम्रो क्षेत्रको केही दिदीबहिनीहरूले चाहिँ यो जाममा पनि आफ्नो चिया बोकेर बिजनेस गर्न थालिसकेको छ र केही आय अर्जन गर्ने उपाय उहाँहरूले सोचेको छ। र यसरी समस्यामा पनि अवसर खोज्नु नै सबैभन्दा ठुलो कुरा हो र हाम्रो गोर्खे चेलीहरूले यो गरेर देखाएको छ र उनीहरूले यो गरेर देखाउँदाखेरि अरू धेरै महिलाहरूलाई पनि प्रेरणा मिलेको छ कि हामीले पनि केही गर्नुपर्छ भनेर। र यस्तो गर्न खोज्नेलाई जहाँ पनि जे पनि गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ। र यस्तै खालको अवसरहरू चाहिँ हामीले हाम्रै ठाउँमा चाहिँ खोज्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ र यी चेलीहरूलाई हाम्रो पनि धेरै धेरै शुभकामना छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज न्यायाधीश मीनाक्षी मदन राईले सिक्किमको राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गर्नुभएको जानकारी प्राप्त भएको छ। र हालै मात्र न्यायाधीश मीनाक्षी मदन राईको पदोन्नति भएर पटना उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त हुनुभएको थियो र यो भेटघाटमा राज्यपालले उनलाई बधाई अनि शुभकामना पनि दिनुभएको जानकारी समेत प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि मीनाक्षी मदन राईलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको अध्यक्ष पदबाट मनोज बोगटीले राजीनामा दिएपछि यो पद रिक्त भएको थियो र मनोज बोगटीले भने अब सक्रिय राजनीति गर्ने भएपछि यो पदबाट राजीनामा दिएको हो र उनको राजीनामापछि यो पद खाली रहेको थियो। त्यसैले अब यो पदको लागि नरेन्द्र कुमार तामाङलाई चाहिँ चयन गरिएको जानकारी प्राप्त भएको छ। केटिभीका पत्रकार नरेन्द्र कुमार तामाङ अब उसो जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको अध्यक्षको रूपमा नियुक्त भइसक्नु भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हिजो बीजेपी नेता शुभ प्रधानको पहाडको निम्ति बङ्गालभित्रको व्यवस्था भन्ने बयान आएपछि चारैतिर त्यसैको मात्रै चर्चा भइरहेको छ। कतिले विरोध जनाइरहेको छ भने कतिले अन्य प्रकारको प्रतिक्रियाहरू दिइरहेको छ। र यसै बीचमा चाहिँ मनोज बोगटी जो चाहिँ अब नयाँ राजनीतिक दलमा संलग्न हुन आँटेको छ, उहाँको पनि केही बयानहरू आएको छ र आउनुहोस् उहाँले यस विषयमा के भन्छ सुनौ।
नमस्ते, म मनोज बोगटी। आदरणीय जनता जनार्दन तथा विभिन्न राजनैतिक दलमा रहनुभएका सम्पूर्ण समर्थकहरू, जुन कुराको डर थियो आज त्यही कुरा हुँदैछ। फेरि पहाडलाई सम्झौतामा बेच्ने गन्ध आउँदैछ। फेरि गोर्खाल्यान्डको सपनामाथि सौदा गर्ने खेल सुरु हुँदैछ। आज नेताहरूले के के बोलिरहेका छन् तपाईहरूले सुनिरहनु भएको छ। तर एउटा कुरा हामीलाई राम्रो गरी थाहा छ, जनताको मन जे जे कुरा पनि सुनिरहनु भएको छ, जनताको मन खुसी छैन, जनताको मन फेरि धोका खान तयार छैन।
त्यसैले आज हामी स्पष्ट शब्दमा घोषणा गर्न चाहन्छौँ, अब नो सम्झौता, नो बङ्गालभित्रको व्यवस्था, कि छुट्टै राज्य कि त युटी। पहाडले भारतीय जनता पार्टीलाई 15 वर्षसम्म आफ्नो विश्वास, समर्थन र शक्ति दियो। अब दिने बेला सरकारको हो। केन्द्रमा पनि दिने सरकार छ, बङ्गालमा पनि दिने सरकार छ। तर दुःखको कुरा, हामीसित माग्ने दल र नेताहरू हराउँदैछन्, बरु सम्झौतामा झुक्ने आवाजहरू बढ्दैछन्। फेरि धोकाको गन्ध आउँदैछ, फेरि गद्दारीको गन्ध आउँदैछ, फेरि सम्झौताको गन्ध आउँदैछ। छातीमा हात राखेर एकपल्ट आफैलाई सोध्नुहोस्, के तपाईँहरूले फेरि बङ्गालभित्रकै अर्को ट्रेनिङ गर्ने व्यवस्थाको लागि भोट दिनुभएको हो? के तपाईँहरूले आफ्नो दल र नेताहरूलाई गोर्खाल्यान्डको सपना कमजोर बनाउन समर्थन गर्नुभएको हो? यदि होइन भने अब चुप बस्ने समय सकिएको छ, अब आवाज उठाउने समय आएको छ। आज केही नेताहरूलाई लागिरहेको छ, जनता जे भए पनि चुप बस्छन्, जे दिए पनि चुप बस्छन्, जे भने पनि चुप बस्छन्, समर्थकहरू हाम्रो पछि छन्, जे सम्झौता गरे पनि हुन्छ। तर याद राख्नुहोस्, समर्थकको टाउको गनेर जनताको सपना बेच्ने अधिकार कसैलाई छैन। गोर्खाल्यान्डको मुद्दा कुनै नेताको निजी सम्पत्ति होइन, यो जनताको सपना हो, यो हजारौं युवाको बलिदान हो, यो शहीदहरूको रगतले बनेको आवाज हो। आज हामी तपाईँहरूसित एउटा गम्भीर प्रश्न सोध्न चाहन्छौँ, के तपाईँहरू फेरि अर्को जिटिए जस्तो व्यवस्थाको लागि गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको विरोधमा उत्रन चाहनुहुन्छ? के तपाईँहरू आफ्नै भविष्य सम्झौतामा सुम्पिन चाहनुहुन्छ? यदि चाहनुहुन्न भने अब सही निर्णय गर्ने समय आएको छ।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। मिरिक क्षेत्रबाट 20 घरले जीएनएलएफ पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा अध्यक्ष मन घिसिङको पनि उपस्थिति रहेको थियो। साथमा खरसाङ ब्रान्च कमिटीका अध्यक्ष निमा लामाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। आउनुहोस्, यो सानो भिडियो क्लिप हेरौँ।
राम्रो भएर जाओस् है। एकदमै मेरो नम्बर 1 है। ल, यसरी आशीर्वाद दिनु ल, सबै राम्रो भएर जाओस्, सबको भलो होस्। ल, यसरी आशीर्वाद दिने सबैलाई। ठिक छ। ल, बधाई छ, शुभकामना छ है। ल, सबै राम्रो भएर जाओस्। शुभकामना। ल, शुभकामना।
आफ्नो पार्टीमा फर्केँ। सर्वप्रथम चाहिँ मेरो अब तपाईँलाई पहिलादेखि मैले भन्दै आएको कुरा हो, भाइलाई पनि मैले भनेको, अब पार्टी गर्नु हामीले अब त्यो अब हामी यहाँ इन हुँदैछौँ र अब हामीले काम गर्नु पाउँदा चाहिँ उयो गर्नु पऱ्यो र यसरी मारेर यहाँ तपाईँ भाइलाई ल्याएर आउनुभयो। अब उहाँले 5 तारिकको नमस्कार, म एनके पाखरिन मिरिक। पहिला म हाम्रो यो जीएनएलएफ पार्टीकै एउटा फाउन्डर मेम्बर थिएँ। 1980 सालदेखि मैले यो पार्टी गर्दै आएको हो, तर बिचमा अलिकति त्यस्तै आफ्नो पर्सनल कतिवटा विषय लिएर मैले पार्टी छोडेर यो अहिले चाहिँ म आइजिजिएफ पार्टीमा एउटा फाउन्डर मेम्बर भएर काम गर्दै थिएँ र अहिले फिलहाल चाहिँ अब आउने दिनहरूको यसो पार्टीको उयो बुझेर र आफ्नो पार्टीको मायाले गर्दाखेरि म आफ्नै पार्टीमा फर्केर आएर अब आफ्नो जाति र माटोको लागि फेरि पनि काम गर्ने एउटा मौका पाएँ र अध्यक्षले मलाई त्यसमा एउटा सम्झेर मौका दिनुभयो र उहाँको अनुमतिलाई नै मैले शिर उपर गरेर म आज आफ्नो पार्टीमा जोइन गर्दैछु र आउने दिनहरूमा म यो आफ्नो दिमाग र बल अहिले भ्याएको जति चाहिँ म आफ्नो पार्टीलाई सङ्गठनिक अगाडि बढाउनेछु भन्दै मेरो यो सानो एउटा भनाइ यहाँ राख्दछु। धन्यवाद।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीले भ्रष्टाचार विरुद्ध कारवाही नभए हामी चुप लागेर बस्ने छैनौँ भन्दै मिडियामा केही कुराहरू राख्नुभएको छ। उहाँहरूले जिटिएमा अलरेडी एउटा ज्ञापन पत्र पनि बुझाइसकेको छ कि जिटिए भित्र भएको यो भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ भनेर, र यो छानबिन चाहिँ 4 जुनभित्रमा नभए चाहिँ उनीहरूले अर्कै स्टेप उठाउने भनेर भनेको छ। र अब 4 जुनसम्म उहाँहरूले पर्खिनेछ, त्यसपछि उहाँहरूले के गर्छ भन्ने कुरो चाहिँ उहाँकै मुखबाट चाहिँ सुन्नुहोस्।
र हामीले जुन चाहिँ विगतमा जिटिएमा भएको भ्रष्टाचारको विरुद्धमा हामीले मेमोरेन्डम पत्र प्रिन्सिपल सेक्रेटरी समा प्रवीणलाई चढाएको थियौँ र सुदेन भुटियाज्यूसँग, सोनाम भुटियाज्यूसँग जुन चाहिँ भेट गरेको थियौँ, त्यसमा कतिको प्रोग्रेस भयो यो हामीले जानकारी लिएको थियौँ। र उहाँहरूले भन्नुभयो कि चाना घोटालामा पैसा डिपोजिट भएको हो है, र त्यसमा पछाडि रिफन्ड पनि भयो, विड्रल पनि भयो भन्ने कुराहरू गर्नुभयो है। र हामीले धेरै कुरोहरू चर्चा गऱ्यौँ, टेट घोटालामा, शिक्षक घोटालामा, जलजीवन मिसनमा, अमृतमा भएको घोटालाहरू विरुद्धमा हामीले बातचित गऱ्यौँ र उहाँलाई 4 तारिक जुनसम्म हामीले मियाद दिएको छौँ। 4 तारिक हामी फेरि लालकोठी जिटिएको मुख्यालयमा जानेछौँ र त्यतिन्जेलसम्म सेटिस्फ्याक्ट्री हामीले केही छानबिन भएको भेटेनौँ भने चाहिँ हामी त्यहाँदेखिको आउने रणनीति तयार गर्नेछौँ।
ओके, अब रोशन गिरीको कुरा तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो पोलिटिकल पार्टिजहरू बीचमा यस्तो खालको भनाभैरी आक्षेप लाउने कुराहरू भइ नै रहन्छ र रिजल्ट भने यसले के दिन्छ त्यो चाहिँ जनतालाई एकदमै इम्पोर्टेन्ट हुने गर्छ। र जति पनि हामीले ज्ञापन पत्रहरू बुझाएको देख्छौँ तर रिजल्ट भने केही आएको देख्दैनौँ, त्यसैले पनि जनता भने निराश बनेको बनेको हुन्छ। र आजलाई चाहिँ यति नै। अब भोलिको फटाफट न्युजहरूमा फेरि तपाईँहरूको अगाडि उपस्थित हुन्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।